Solve differential equation by linear form. त्यही त हो लिनियर फर्म भनेको। Plus py pi equal to q, यो स्ट्यान्डर्ड फर्म लिनियर इक्वेसनको। जब कि पी र क्यू भनेको कि त कन्सट्यान्ट कि त function of x which do not contain y, y हुनु हुँदैन। अब यहाँनिर वान प्लस एक्स छ, यहाँ वान प्लस एक्स त छैन। वान प्लस एक्सलाई हटाउनु पऱ्यो। कसरी हटाउने वान प्लस एक्सलाई? डिभाइड गरिदिउँ सबैतिर। One plus x dy by dx minus x by one plus x into y equals to one minus x one plus x भयो। अब यो दुइटा त क्यान्सल भयो, अरूलाई फेरि सारौँ। Dy by dx minus one plus x into y equals to one minus x by one plus x. यसलाई मानौँ इक्वेसन वान। अब यसलाई र यसलाई कम्पेयर गरौँ, यो दुइटा इक्वेसनलाई। We get pico value p equals to minus x by one plus x, त्यस्तै q equals to one minus x by one plus x। बुझ्नुभयो कसरी आयो? बुझिहाल्नुभयो। अब पी किन निकालेको हामीले? इन्टिग्रेटिङ फ्याक्टर थाहा पाउनको लागि। इन्टिग्रेटिङ फ्याक्टर IF, यसको फर्मुला छ exponential power p dx, exponential power integration p dx। अब पिडिएक्स थाहा पाउँ सुरुमा। इन्टिग्रेसन पिडिएक्स हेरौँ। इन्टिग्रेसन पी भनेको यहाँ छ minus x by one plus x into dx। अब फेरि हेरौँ, यसलाई के गरी सल्भ गर्न मिल्छ यसको इन्टिग्रेसन। माइनसलाई बाहिर निकालौँ एकचोटि। X plus one minus one divide by x plus one dx, यस्तो लेख्न मिल्छ। माइनस वान प्लस वान भनेको जिरो, एक्स प्लस जिरो, यो त एड गर्न मिल्छ नि त जहाँ पनि। फाइभ प्लस जिरो भनेको पनि फाइभै हो, एक्स प्लस जिरो भनेको फाइभ एक्सै हो, प्लस वान माइनस वान भनेको जिरो। त्यस पछाडि minus integration x plus one by x plus one minus one by x plus one whole bracket dx, यो भनेको पार्सल सेपरेसन गरेको। त्यसपछि माइनस इन्टिग्रेसन, यो भनेको one into dx minus minus plus integration one by x plus one dx। यो पनि बुझ्नुभयो होला। यो क्यान्सल भयो सबै। त्यस पछाडि वान आयो, यसले यसलाई मल्टिप्लाई गर्दा dx minus minus plus one by x plus one dx। यसको इन्टिग्रेसन के हुन्छ? यसको हुन्छ सिधै माइनस एक्स। यसको इन्टिग्रेसन हुन्छ, यो मुनिको डेरिभेटिभ माथि छँदैछ, एक्सको डेरिभेटिभ वान भयो, log x plus one plus c किन चाहिँदैन? किनभने हामीले इन्टिग्रेटिङ फ्याक्टर थाहा पाएको हो, इक्वेसन होइन। इक्वेसनको बेला चाहिन्छ यो प्लस सी। भनेपछि इन्टिग्रेसन पिडिएक्स भनेको यो रहेछ, इक्वल्स टु एक्सपोनेन्सियल अब यो सबै minus x plus log x plus one। फेरि यसलाई यस्तो लेख्न मिल्छ, minus x into log x plus one, पावरमा plus हुनु भनेको बेसमा मल्टिप्लाई हुनु हो, इक्वल्स टु यो त यति नै भइहाल्यो। अब यो एक्सपोनेन्सियल र लग भनेको इन्भर्स हो एकअर्कासँग, यसरी काटिहाल्न चाहिँ मिल्दैन, तर पनि जस क्यान्सल हुन्छ यिनीहरू, इन्टु एक्स प्लस वान। यो आयो हाम्रो इन्टिग्रेटिङ फ्याक्टर। अब अर्को स्टेप हाम्रो multiplication, multiplying both sides by integrating factor in equation one। यो इक्वेसन वानमा यो त्यो पनि लेखौँ, इन इक्वेसन वान। त्यसपछि यो सबै exponential minus x into x plus one multiply with dy by dx minus x into one by x one plus x पनि छँदैछ। अब यो सबै minus x into x plus one into y equals to one minus x by one plus x into exponential minus x x plus one। यो र यो क्यान्सल, यो र यो क्यान्सल, अर यसको मुनि डिनोमिनेटरमा वान छ। अब भनेपछि एलसिएम लिँदाखेरि डिएक्स आयो हामीलाई, exponential minus x into x plus one into dy minus x into exponential minus x into y into dx पनि आउँछ। अब किन डिएक्स आउँछ? किनभने यहाँ वान छ, यहाँ डिएक्स छ, मल्टिप्लाई त हुनै पऱ्यो। अब यहाँनिर one minus x into exponential minus x, यो डिएक्स यता आयो भने मल्टिप्लाई गर्छ, minus x into x plus one into dy minus x into exponential minus x into y into dx equals to one minus x into exponential minus x into dx। अब यति भनेको हाम्रो फर्मुला हो, डाइरेक्ट फर्मुला। डाइरेक्ट फर्मुला के को होला? एकछिन गेस गर्दाखेरि आइहाल्छ। यो सबैलाई यु मानौँ, यसलाई भी मानौँ। त्यसो हुँदाखेरि डी ठुलो ब्राकेट यो minus x into x plus one into y, यो भनेको डियुभी इक्वल्स टु अब यो जस्ताको जस्तै one minus x exponential minus x into dx।
अब योबाट यो स्टेप कसरी आयो त भन्दाखेरि अब यो फर्मुलाको प्रुफ हेरौँ एकचोटि। लेट गरौँ केलाई, u equals to exponential minus x into x plus one, यो लेट गरौँ, भी लेट गरौँ वाइ। अब कम्पेयर गरौँ, डियु भनेको यो र यो, dUv by dx equals to u, यो भनेको u dv by dx plus v du by dx यो हो। त्यसपछि यसलाई जस्ताको तस्तै, यसलाई जस्ताको तस्तै, सेम टु सेम। अब यो भनेको नि सुरुमा यसको डेरिभेटिभ र फेरि यसको, यहाँ पनि प्रोडक्ट रुल हाल्नुपर्छ जस्तो लाग्दैछ मलाई। हो, प्रोडक्ट रुल हाल्नुपर्छ। यहाँनिर एक्स र ई पावर माइनस एक्सको लागि डेरिभेटिभ के हुन्छ भन्दाखेरि नि सुरुमा एक्सको पालो u dv by dx plus v du by dx भनेको डिएक्स बाई डिएक्स वान भयो, यति रह्यो। अब प्लस वान भनेको योसँग मल्टिप्लाई भएपछि eco power minus x minus eco power minus x, यो र यो same to same cancel, plus y into यहाँबाट फेरि के आउँछ, एक्स इन्टु माइनस eco power minus x यो आउँछ। त्यस पछाडि अब सब लेखौँ ल, eco power minus x into x plus one dy by dx plus y into x into minus eco power minus x, सबैको लागि एलसिएम डिएक्स भयो भने यहाँ पनि डिएक्स चाहिन्छ। यतापट्टि eco power minus x into x plus one into y by dx, dx dx cancel. अब यो हेरौँ, eco power minus x x plus one dy plus y x eco minus eco power minus x dx, यो यहाँ छ नि, यही कुरा हो। यहाँ वाइ छँदैछ, एक्स पनि छ, माइनस पनि छ यता अगाडि, eco power minus x dx हो। भनेपछि यसको ठाउँमा हामीले यो कुरा रिप्लेस गरेर यही कुरा हामीले यहाँ लेखेको छ। अब इन्टिग्रेट गर्न मिल्छ। Integrating both sides, integrating both sides we get integration d, यो भित्रको सबै x plus one into y equals to integration, यसलाई के गरौँ, यसलाई मल्टिप्लाई गरौँ, यो र यो मल्टिप्लाई गर्दा eco power minus x into dx, फेरि यहाँ माइनस छ, माइनस इन्टिग्रेसन एक्स इन्टु eco power minus x dx. ल ठिक छ। अर यो भनेको एन्टी डेरिभेटिभ, यो भनेको डेरिभेटिभ, यो दुइटा क्यान्सल भयो, यो भित्रको जस्ताको तस्तै minus x into x plus one into y equals to eco power minus x dx हुँदा के हुन्छ, यो माइनस छ नि, यो माइनस मुनि हुन्छ, माथि जस्ताको जस्तै डिभाइड बाई माइनस वान, यो माइनस यहाँ आयो। त्यसपछि यहाँनिर प्रोडक्ट रुल हालौँ। अब एउटालाई यु मानौँ, एउटालाई भी मानौँ। त्यस पछाडि हामीलाई थाहा छ फर्मुला त हो, यही फर्मुला हामीले युज गर्नुपर्छ। अब एउटालाई मानौँ यु, एउटालाई मानौँ भी, कुनलाई मानौँ त एलएटिई यो फर्मुला, एल भनेको लोगारिथम, ए भनेको अल्जेब्रा, टी भनेको ट्रिगोनोमेट्री र ई भनेको एक्सपोनेन्सियल, एक्सपोनेन्सियल भनेको ई। सुरुमा अल्जेब्रा आयो, त्यस पछाडि एक्सपोनेन्सियल आयो, भनेपछि यसलाई यु मान्दा हुन्छ। यो भयो हाम्रो यु, यहाँ लेखिराखौँ यो यु, यो ई पावर माइनस एक्स भनेको यो भी। अब यो फर्मुला ट्याक्कै युज गरौँ। यु भनेको एक्स इन्टिग्रेसन भी भनेको e power minus x dx minus integration du by dx भनेको डिएक्स बाई डिएक्स भनेको वानै भयो। अब फेरि इन्टु इन्टिग्रेसन भी डिएक्स, भी भनेको यो e power minus x dx, यसको फेरि बाहिरबाट सबैको डिएक्स, यहाँनिर पनि डिएक्स। ल यो भनेको minus exponential minus x minus यहाँबाट एक्स इन्टिग्रेसन, यो भनेको एक्सपोनेन्सियल माइनस एक्स जस्ताको जस्तै। अब नेगेटिभ अझै एउटा हुन्छ, यहाँ मुनि हाल्दा पनि हुन्छ, माइनस यहाँ माइनस वान, यहाँ माइनस लेख्दा पनि हुन्छ। त्यसरी माइनस इन्टिग्रेसन यहाँ छँदैछ, यहाँभित्रपट्टि के हुने भयो, यहाँ मुनि माइनस लेखे पनि हुन्छ, यहाँ लेखे पनि हुन्छ, इन्टु डिएक्स यस्तो भयो। Minus exponential minus x minus minus plus x exponential minus x minus minus फेरि पनि प्लस। अब यो इन्टिग्रेसनमा के आउने भयो, यहाँबाट यो इन्टिग्रेसनमा माइनस अलरेडी छँदैछ, एक्सपोनेन्सियल माइनस एक्सबाट के आउँछ, यतिकोबाट यतिबाट फेरि आउँछ minus exponential minus x plus c पनि लेखिदिँदा हुन्छ, प्लस सी। यो भनेको minus exponential minus x plus x exponential minus x minus minus plus Minus x plus c, यो र यो टर्म क्यान्सल, इक्वल्स टु यहीँ लेखिदिउँ एकचोटि, into exponential minus x plus c, यतापट्टि के छ? Minus x x plus one into y। अब यो यता पठाइदिउँ भने के हुन्छ? X plus one into y, यो मुनि हुन्छ, यता आयो भने माथि आउँछ, बुझ्नुभयो नि? X into exponential minus x, यो यता आउँदाखेरि प्लस भएर आउँछ, plus x plus c into exponential x, यो माइनस माइनस यता आउँदाखेरि प्लस भयो। Therefore x plus one into y equals to यो यति टर्म जिरो हुन्छ, इको पावर जिरो भनेको वान भयो, प्लस सी इन्टु इको power x. हाम्रो एन्सर आयो। यो हेर्दाखेरि मात्रै लामो छ, तर यो झन् सजिलो छ। थोरै कन्फ्युजन यहाँ हुनसक्छ। यहाँ भनेको हामीले फर्मुला युज गरेको हो। कुन फर्मुला? यो formula, u dv, u integration v dx minus integration du by dx integration v dx whole bracket dx। बुझिन्छ यो पनि, एक दुईचोटि प्र्याक्टिस गर्नुपर्छ, आइहाल्छ, त्यस्तो गाह्रो छैन। ल बाई बाई। अब अर्को क्वेसन।